उता मिसाउने बेला तपाईँ चाहिँ मान्दैनन्, हिमालमा बस्ने मान्छेहरूले पहाडमा बस्नेले मान्दैनन् भन्ने कुरा त 5 नम्बर प्रदेशलाई टुक्र्याउन प्रचण्ड शेरबहादुरको नेतृत्वमा गरेको प्रयत्न असफल भएन। राजनीति त नेपालमा व्यापार हो नि त, राजनीति त कमाउने भाँडो हो नि, राजनीति त नेपालमा चाहिँ जीविकोपार्जन सम्पत्ति आर्जन गर्ने हतियार हो नि, किन नगर्ने त्यसो? जुन देशमा राजनीति व्यापार हुन्छ, राजनीति चाहिँ जीवनोपार्जन गर्ने चाहिँ हतियार हुन्छ, त्यस्तो देशमा त्यस्तो ठाउँमा यो त हुन्छ त,
खारेज भन्दा अर्को विकल्प छैन।
खारेज हुनुपर्छ।
तर
होइन, यहाँ खरबौँ रुपियाँ भ्रष्टाचार भएर गएको छ।
सांसदलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने कुरा कतिको उचित हो अध्यक्षज्यू? यस्तो गर्न मिल्छ?
यो अनुचित कुरा हो, यो घटिया कुरा हो, यो सुन्न सुनाउन पनि नहुने कुरा हो यो। कि यो एमसिसी चाहिँ आइपिएसको अभिन्न अङ्ग हो। त्यस कारणले उसको कालान्तरमा चाहिँ भारतको के छ उद्देश्य भनेर भन्दाखेरि यसलाई निल्ने नै छ, यसलाई सिक्किमै बनाउने छ। लेन्डुप त तयार त अमेरिकाले गरेको छ, नेपालमा लेन्डुप भारतले गरिरहेको छ। त्यो त उनीहरूले पहिला यहाँका तपाईँ चाहिँ लेन्डुप तयार गरेर नै गर्ने हो, त्यही किसिमले जनमत तयार गर्ने हो।
अब त्यो कुरा रोक्नलाई
त्यसको त्यो रोक्नलाई कुन बेला हचकचाएको छु र म तँलाई मार्छौँ भन्दा पनि, नाक कान काट्छौँ तँलाई मार्छौँ भन्दा पनि, तँलाई करोडौँ रुपियाँले पुर्छौँ, सङ्घीयता बारेमा विरोध नगर भन्दा नि मैले त छाडेको छैन नि।
नाक कान काट्छौँ भन्दा पनि
त्यो त पार्टीको नीति हो। त्यो जलस्रोत जति त जति छ त्यो त उनीहरूले भारतलाई बुझाए, बुझाउने बेला उनीहरूले गर्ने कुरा यही हो। यति फाइदा छ नेपाललाई। त्यो टनकपुर सन्धिमा चाहिँ स्वयं मदन भण्डारीसित सँगै म काठमाडौँबाट त्यहाँ विरोध सभामा गएको छु, त्यहाँ हेर्नु महाकाली सन्धि हुने बेला तपाईँ चाहिँ नि पश्चिमबाट घाम झुल्कियो, अब नेपाललाई चाहिँ खरबौँ रुपियाँ आम्दानी भयो भन्ने त यिनीहरू नै हुन् होइन। अख्तियार अब यी विभिन्न संवैधानिक निकायहरू कसरी चाहिँ भागबन्डामा बसेका छन् त्यो नि बुझ्नु पऱ्यो नि हामीले। लाज लाग्नेलाई लागेन हो, जसलाई लाजै लाग्दैन होइन। अब तपाईँको चाहिँ नि इज्जत हुनेको पो इज्जत जाला भन्ने डर हुन्छ होइन।
इज्जतै नभएको।
इज्जत भएकाले यस्तो कुरा गर्छ। यही रूपले भ्रष्टाचारको गतिविधि बढ्दै जाने हो भने नेपालको अस्तित्वमै चाहिँ प्रश्न चिन्ह खडा हुन थाल्यो। कोहीको कसैको जन्म भएर अब कसले के पायो भन्ने कुरा हो। त्यस कारणले यो संस्कार हाम्रो होइन, होइन, होइन।
अब नि हो, हाम्रो होइन। अब
राणा गए, राजा गए, पञ्चायत गए, कैयौँ शासक काङ्ग्रेस गयो, तर प्रवृत्ति गएको छैन नि।
काङ्ग्रेस गयो। यो मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली सुशासनको गफ गरेर थाक्नुहुन्न। प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्नुहुन्छ र भ्रष्टाचारीको मुखै हेर्दैन भन्ने अभिव्यक्तिहरू सार्वजनिक गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँ रेलका कुरा गर्नुहुन्छ, पानी जहाजका कुरा गर्नुहुन्छ, समृद्धिका कुरा गर्नुहुन्छ, देशमा काया पलट भयो भन्ने कुरा भनेर थाक्दै थाक्नुहुन्न। तर जन्मदिन मनाउनका लागि प्रधानमन्त्री ओली केक काट्न पछि पर्नुहुन्न। त्यो केक काट्नका लागि प्रधानमन्त्री ओली हेलिकप्टर चार्टर गर्नुहुन्छ र गाउँपालिका जहाँ केपी शर्मा ओली जन्मिएको ठाउँ हो आठराई, त्यो ठाउँमा केपी ओलीको जन्मदिन मनाउन सार्वजनिक बिदा दिइन्छ। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरोकारवालाको। तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा हामी यस्तै यस्तै राजनीतिक, आर्थिक, सांस्कृतिक विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुलुकको सत्ताको बागडोर सम्हालेको आज 2 वर्ष बढी भइसक्यो, तैपनि जनताहरू निराश छन्। हिजो प्रधानमन्त्रीले चुनाव जित्दै गर्दा दुई तिहाई निकटको सरकार बनाउँदै गर्दा जनतामा बाँडेको आश्वासन आज सिनको समेत भाँचिएन भनेर चौतर्फी आलोचना भएको छ। आखिर भइरहेको छ किन यस्तो? प्रधानमन्त्री गर्नुहुन्छ एउटा कुरा र सरकार गर्छ अर्को कुरा किन? त्यति मात्रै होइन, प्रधानमन्त्रीका धर्मपुत्र मानिएका प्रधानमन्त्री निकट निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको अडियो टेप प्रकरणले झन् प्रधानमन्त्री नराम्रोसँग आलोचित हुनुभएको छ। आखिर किन भइरहेको छ यस्तो? के कारण सरकारमा यस्तो भइरहेको छ? सँगै हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी नेकपाले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन गर्न भनेर एउटा कार्यदल समेत बनाएको छ। त्यो कार्यदल नजन्मिँदै विवादमा परेको समाचारहरू सार्वजनिक भइरहेका छन्। आखिर के हो यो, किन यस्तो हुँदैछ? यही विषयमा छलफल गर्न तीन घुम्ती टिभीको चुरो कुरोमा पुराना कम्युनिस्ट नेता जो राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ, उहाँले लामो राजनीतिक अनुभव बटुल्नु भएको छ र केपी शर्मा ओलीलाई निकै नजिकबाट चिन्नुहुन्छ। यही विषयमा छलफल गर्न उहाँ आज तीन घुम्ती टिभीको चुरो कुरोमा उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले म राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई आजको चुरो कुरोमा स्वागत गर्छु। केसीजी, तपाईँलाई तीन घुम्ती टिभीको चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
राजनीतिमा लामो समय अनुभव गर्नुभएको छ, एउटा जिम्मेवार पार्टीको अध्यक्ष हुनुहुन्छ। यो पछिल्ला सरकारका गतिविधि, त्यसमाथि पनि केपी शर्मा ओली जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँका पछिल्ला गतिविधिलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेरिरहनु भएको छ? उहाँको प्रधानमन्त्रीत्व कालमा उप प्रधानमन्त्री पनि भइसकेका मान्छे तपाईँ, अहिले पछिल्ला गतिविधि चाहिँ निकै आलोचित भइरहेका छन् केपी शर्मा ओलीका, तपाईँले चाहिँ कसरी लिनु भएको छ?
अब आलोचनाको लागि आलोचना गर्ने पनि हुन्छन्, तर पछिल्लो जुन गतिविधि छ सरकारको, त्यो पछिल्ला चाहिँ गतिविधिका कारणले सरकार आलोचित भएको छ।
हजुर हजुर,
त्यसलाई स्वाभाविक रूपमा हामीले लिनुपर्छ। आलोचना जुन आइरहेको छ त्यो अनावश्यक होइन, उनीहरूले गल्ती कमजोरी गरिरहेका छन्, त्यसो भएर आलोचना आएको छ।
मैले अझै जोड दिन खोजेको कुरो कहाँनिर भने, जस्तो केही दिन अगाडि प्रधानमन्त्रीका अत्यन्तै विश्वासपात्र जो धर्मपुत्रका रूपमा पनि परिचित हुनुहुन्छ समाजमा, उहाँ सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा उहाँको 70 करोडको डिलिङ भएको एउटा अडियो टेप सार्वजनिक भयो। त्यसले समग्र सरकारमाथि, नेपाली कम्युनिस्टहरूमाथि, अझ भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि औँला उठाउने ठाउँ चाहिँ सिर्जना भएको थियो कि त्यसको केही दिनमै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै आफ्नो जन्मोत्सव मनाउनु भएको छ। त्यो जन्मोत्सव मनाउने शैली चाहिँ राजसी शैली भयो भनेर सामाजिक सञ्जालमा, सञ्चार माध्यममा त्यो आलोचनाका वर्षा छन्। त्यो सरकारको कार्यशैली बाहेक प्रधानमन्त्री ओलीको व्यक्तिगत कार्यशैली चाहिँ कस्तो हो? यो जन्मोत्सव मनाउनु पनि जरुरी थियो, ल जन्मोत्सव मनाइहाल्नु पऱ्यो, त्यसमाथि पनि त्यो राजसी शैलीको अत्यन्तै विरोध भयो। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
सबभन्दा पहिलो कुरा त जुन औँला बिख लाग्छ उही औँलो झर्छ। अब नेपालमा सरकारमा बसेका जिम्मेवार मान्छेले कुनै गल्ती कमजोरी भ्रष्टाचार गर्छ भने अब त्यो त्यही व्यक्तिले नै सजाय पाउँछ, पाउनुपर्छ र समग्र कम्युनिस्ट आन्दोलन नै बदनाम हुने कुरा चाहिँ हुँदैन।
मैले समग्र
यदि होइन, त्यस कारणले कम्युनिस्ट नेपालका सबै कम्युनिस्ट त्यस्तै, सबै पार्टी त्यस्तै चाहिँ होइनन्, होइन।
हजुर
अब अहिले सुन्नमा आएको, प्रचारमा आएको कुरा के छ भने तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि उनले चाहिँ 70 करोडको कमिसन डिलिङ भएको छ भन्ने कुरा अहिले प्रचारमा आएको छ।
को डिलिङ
त्यही कारणले उनले राजीनामा पनि दिएर बसेका छन्, अनुसन्धानमा गएको छ। त्यस कारणले यो मात्रै होइन, नेपालमा चाहिँ भ्रष्टाचार त यति व्याप्त भयो कि यही रूपले भ्रष्टाचारको गतिविधि बढ्दै जाने हो भने नेपालको अस्तित्वमै चाहिँ प्रश्न चिन्ह खडा हुन थाल्यो। यो चाहिँ यो गोकुल बास्कोटाका मात्रै कुरा होइन, ललिता निवासमा 175 मान्छेहरू त्यो सरकारी जग्गामा चाहिँ अब मुछिएका छन्, होइन। त्यसको पनि अनुसन्धान गर्न छ। अब यो सबै समग्र यो दृश्य के देखिन्छ भने नेपालमा तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ नि चुर्लुम्मै डुबेको छ र चाहिँ राष्ट्रका जिम्मेवार मान्छेहरू जनताले पत्याएका मान्छेहरू, जनताले विश्वास गरेका मान्छेहरूले राजनीतिलाई एउटा लुटको भर्याङ चाहिँ जुन बनाइराखेका छन्, यसले राष्ट्रको तपाईँ चाहिँ नि प्रगति होइन अधोगतितिर चाहिँ देखाएको छ। यो चाहिँ निकै चाहिँ एउटा डरलाग्दो परिदृश्य हो यो भन्ने मलाई लाग्छ।
जस्तो नि जिम्मेवार मान्छेहरू, सरकार चलाउने मान्छेहरू, तपाईँले भने जस्तो चाहे त्यो ललिता निवास प्रकरणको कुरा होस्, चाहे व्हाइट बडीकै कुरा होस्, चाहे 4G घोटालाकै कुरा होस्, चाहे न्यारो बडीकै कुरा होस्, अझ पछिल्लो चरणमा आएर सेक्युरिटी प्रिन्टिङ प्रेसको जुन स्विस सरकारको एउटा एजेन्टसँग एउटा जिम्मेवार मन्त्रीकै चाहिँ अडियो टेपको क्लिप सार्वजनिक भइसकेपछि यो त सार्वजनिक भएको मात्रै कुरा हो, सार्वजनिक नभएको कति छन् कति छन्। मैले यहाँनिर जोड दिन खोजेको कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीको मुखै हेर्दैन भन्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली समृद्ध नेपाल र सुखी नेपालीको कुरा गर्नुहुन्छ। तर उहाँ एउटा बोल्दै हुनुहुन्छ, हुँदैछ अर्को भनेपछि हामीले केपी शर्मा ओलीलाई विश्वास गर्नुपर्ने ठाउँ कहीँ रह्यो र अध्यक्षज्यू भन्दैछु म।
होइन, नेपालमा शासनमा बस्दा दिन, शासनमा आसन ग्रहण गर्दा होइन, सबै शासकहरूले बोल्ने बोली हो त्यो भ्रष्टाचारमा शून्य सहनशीलता हो।
सदाचारको बाटो।
त्यो कसले भनेन र? हिजोका शासकले भनेको सुन्नु भएन तपाईँले? भ्रष्टाचारमा शून्य सहनशीलता। त्यस कारणले कसले के भन्यो भन्ने भन्दा पनि तपाईँ चाहिँ कसले के गरिरहेछ हामीले देख्ने कुरा त्यो हो होइन। त्यस कारणले नेपालमा सत्तामा आसीन हुने बेलामा नेपाली जनतालाई सबै शासकहरूले, हिजोका सबै शासकहरूले सुनाउने कुरा त्यही हो, शून्य सहनशीलता
तर नि हिजोका शासक र आजका शासक बीच त आकाश जमिनको फरक छ।
छ।
यो शासक
होइन, शासक बदलिए प्रवृत्ति बदलिएन नि। जनताले बहुमत दिएको बेला होस् अथवा चाहिँ जनताले बहुमत नदिएका त्रिशङ्कु भएको बेला पनि सबैले चाहिँ मुलुकलाई सुशासन दिने, जनताका आधारभूत समस्या समाधान गर्ने, महँगी नियन्त्रण गर्ने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गर्ने, यी यावत कुरा त नेपालका शासकहरूले, प्रशासनमा बस्ने मान्छेहरूले बजाउने मुरली नै हो नि यो त। यो अहिले जुन कुरा तपाईँले सुनाउनु भयो यो मेरो लागि कुनै नयाँ अनौठो कुरा होइन। यो चाहिँ सबैले सुनाउँदै आएको कुरा हो।
तर नि प्रधानमन्त्री केपी शर्मा ओलीले जब 2074 सालको निर्वाचन हुँदै गर्दाखेरि अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन पार्टीहरू, यी दुई पार्टीले कार्यगत एकता गरे 2074 साल असोज 17 गते। त्यसपछि उहाँहरूले जारी गरेको घोषणापत्र मेनिफेस्टो होस् अथवा उहाँहरूले सार्वजनिक गरेका अभिव्यक्ति हुन्, हामी अब अहिलेसम्मको स्थितिलाई चिरेर नयाँ स्थिति सिर्जना गर्छौँ, किनभने हामी दुईटा कम्युनिस्ट ठुला ठुला कम्युनिस्ट मिल्यौँ, अब हामीलाई मत दिनुहोस् कि हामीले काया पलट गर्छौँ। तपाईँकै जिल्लाको नजिक पर्वतमा पुगेर प्रधानमन्त्रीले त म रेलको स्टेसनै बनाउँछु भन्नुभएको थियो नि। अब अहिले पछिल्ला गतिविधि हेर्दाखेरि के पर्वत बागलुङ पोखरा रेलको स्टेसन बन्ने सम्भावना देख्नुभयो त अध्यक्षज्यू? मैले यो कुरा भन्दैछु कि अहिलेसम्म कम्युनिस्ट पार्टीले प्राप्त नगरेको मत उहाँहरूले प्राप्त गर्नुभएको थियो, मान्छेले आशाको दियो बालेका थिए, त्यो त देखिएन। हिजोका शासक र आजका शासक भनेर पन्छिने ठाउँ छ र अध्यक्षज्यू?
होइन, शासक बदलिए पनि प्रवृत्ति बदलिएन भन्ने कुरा न हो मैले त।
तर मान्छेले किन भ्रममा पार्नु भएको त?
होइन, त्यो तपाईँले अब कम्युनिस्टै भनिरहनु भएको छ।
म कम्युनिस्ट भनेन,
होइन, राणा गए, राजा गए, पञ्चायत गए, कैयौँ शासक हो, काङ्ग्रेस गयो, तर प्रवृत्ति गएको छैन नि।
काङ्ग्रेस गयो।
सत्ता र शक्तिको दुरुपयोग गरेर होइन, र त्यो रजाई गरेर, त्यो रजाई जनताले दिएको म्यान्डेटलाई दुरुपयोग गरेर अब त्यस खालको तपाईँ चाहिँ नि अब भ्रष्टाचार गर्ने, अब आफ्नो चाहिँ महत्त्वाकाङ्क्षा पुरा गर्ने, आफ्ना नजिककालाई पोस्ने, अब त्यस खालको त्यो प्रवृत्ति त नेपाली समाजबाट त हट्दै हटेको छैन नि।
तर अब को आएपछि हुने त? को शासन सत्तामा आएपछि त्यो प्रवृत्ति हट्ने, नेपाली जनताको आशाको दियो चाहिँ बल्ने, नेपाली जनता साँच्चीकै सुखी र समृद्धि हुने को छ त अध्यक्षज्यू?
होइन, अब नेपाली जनताको लागि नेपाली काङ्ग्रेस र नेकपा मात्रै त होइनन् नि, होइन आउँछन्, होइन होइन, ढिलो चाँडो हो, जनताले त्यो विकल्प खोज्छन्।
ती त अरू को छन् त? तपाईँहरू कहिले आउने?
राणा शासनमा अन्याय थियो, अत्याचार थियो, लुटपाट थियो, भडक सबै थियो, त्यसलाई त फाले त जनताले, होइन। बहुदल आयो, बहुदल आएपछि पनि तपाईँ चाहिँ पटक पटक सत्तामा आएकाहरूले राम्रो गरेनन्। जब राम्रो गरेनन् जनताले त विकल्प त खोज्दै गइरहेछ। अहिलेसम्मको परिवर्तन त जहाँको तहीँ त छैन त। मान्छे त राजनीतिक पार्टीहरू टेस्टेड भएका छन्, नेताहरू टेस्टेड भइरहेका छन्। त्यसो हुनाले हामीले अहिले हाम्रो अगाडि जे दृश्य देखेका छौँ, नेपाली समाज त्यसै बसिरहन्न, उसले विकल्प खोज्छ। अब कस्तो विकल्प आउँछ अब त्यो त भविष्यले देखाउला।
तर नि अब नि राजनीतिक परिवर्तन गर्छौँ, जनताको जीवनस्तर परिवर्तन गर्छौँ भन्नेहरूले, समग्र पार्टीको कुरा गर्दैछु म, तिमीहरूले समय पर्ख्यो अनि समयले आफै गर्छ भनेर जनताले भन्दाखेरि त यो निराशाजनक कुरा भएन र हामी गर्छौँ भनेर आउनु परेन।
होइन, निराशा होइन होइन होइन, विकल्प तपाईँ चाहिँ जनताले त तयार खोज्दै जान्छ, तयार हुन्छ नि जुनसुकै समाजमा पनि।
त्यसकारण टेस्टेड मात्रै हुने भयो क्या, प्रयोगशाला मात्रै हुने भयो नेपाल भन्दैछु म।
होइन
जस्तो अमेरिकामा, युरोपमा पनि अब विकल्प खोज्दै जाँदा, विकल्प खोज्दै जाँदा भन्या भए आजसम्म यही स्थिति हुन्थ्यो। उनीहरू कहाँबाट कहाँ पुगिसके?
होइन, त्यो समाज पनि रातारात आजको स्थिति आएको होइन। उनीहरूले पनि कैयौँ हन्डर खाएर, कैयौँ ठक्कर खाएर, कैयौँ अहिले चाहिँ जो विकसित देश भन्छौँ नि हामीले, चिनकै कुरा गर्नु, अब तपाईँ युरोपका कतिपय कुरा, भारतको कुरा, उनीहरूले पनि तपाईँ चाहिँ विभिन्न खालको समाजले हन्डर ठक्कर खाएर विभिन्न खालका चाहिँ आरोह अवरोह पार गरेर अहिलेको विकासमा आएका हुन् नि।
ए भने चिनकै कुरा गरौँ, भारतकै कुरा गरौँ, तर हामी किन पछाडि पऱ्यौँ त?
होइन, हामीले पनि तपाईँको चाहिँ नि हाम्रो त लामो इतिहास छैन नि, हाम्रो 50-60 वर्षको इतिहासमा तैपनि मात्रात्मक परिवर्तन चाहिँ भइरहेको छ।
तर नि भारतको नि लामो इतिहास त छैन, भारत स्वतन्त्र भएको नि कति नै भयो र।
होइन, जतिसुकै भए पनि त्यहाँ भारतका चाहिँ आम जनताको चाहिँ आधारभूत समस्या समाधान भएको छन् र करोडौँ मान्छे अहिले पनि तपाईँको चाहिँ चर्फी बाहिर खेत आँतिछा गर्छन्, होइन, करोडौँको तपाईँको चाहिँ बास छैन नि। त्यस कारणले जुनसुकै समाजमा नि केही मुठीभर मान्छेहरूको त विकास भएको हुन्छ, उनीहरूले त प्रगति गरेका हुन्छन्। अमेरिकामै तपाईँ जानुभयो भने कैयौँ बेवारिसे मान्छेहरू फालिएका बसमा त्यहाँ बसिरहेका हुन्छन्।
ठिक छ।
त्यस हुनाले समाजमा अब जुन परिवर्तन हो, त्यो विकास हो, त्यो तपाईँको चाहिँ अवरुद्ध हुन्न। अहिले हामीले जुन चाहिँ एउटा स्थिति देखेका छौँ नि, यो स्थिति यहीँ ठहरेर रहिरहन्न, अगाडि बढ्छ।
अब नि जस्तो ठिक छ, तपाईँले समाज परिवर्तनको कुरामा चाहिँ आफ्नो तरिका हुन्छ भन्ने कुरा गर्नुभयो, विकल्प जनताले खोज्छ भन्नुभयो। अब मैले यहाँनिर जोड्न खोजेँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीसँगै जोडिन्छ कुरो, केपी शर्मा ओलीले हिजो मात्रै आफ्नो जन्मदिन मनाउँदाखेरि राजसी ठाटमा मनाउनु भयो भन्ने कुरा सार्वजनिक भए। पहिलो कुरा, जन्मदिन मनाउने हामी नेपालीहरूको संस्कृति हो कि होइन? यो पश्चिमाबाट प्रभावित भयो संस्कृति, जन्मदिन मनाउने संस्कृति त्यसरी सुरु भयो भन्ने एक थरीले आरोप लगाइरहँदा तपाईँको मत के छ? जन्मदिन मनाइरहनु, त्यसरी उत्सव मनाउनु जरुरी हो?
होइन, को जन्मेर नेपाली जनताले के पाएर तपाईँको चाहिँ मनाउने? यो चाहिँ यो
हिजो राजाको पालामा जन्मोत्सवको दिन बिदा दिइन्थ्यो है, मलाई अहिले पनि याद छ, पुस 14 गते वीरेन्द्रको जन्मदिन हामी बच्चा बच्ची हुँदा बिदा हुन्थ्यो। तर गणतन्त्र आइसक्यो मुलुकमा, जनताको शासन आएको मुलुकमा केपी शर्मा ओलीको जन्मदिनको दिन उहाँ जन्मेको गाउँपालिका 8 गाउँपालिकामा बिदा दिनुपर्ने आवश्यक हो र अध्यक्ष?
होइन, त्यहाँका चाटुकारहरूले होइन त्यहाँ सबैलाई विद्यार्थीहरूलाई कर्मचारीहरूलाई त्यहाँ जम्मा गराउनको लागि, प्रधानमन्त्रीलाई अभिनन्दन गराउनको लागि बिदा गरे होलान्, राष्ट्रिय बिदा त होइन नि।
राष्ट्रिय बिदा नभए पनि त्यो गाउँपालिका,
होइन, त्यहाँ चाहिँ उनीहरूले गरे। अब स्वयं उनीहरूले केही दिन पहिले निकालेको आचार संहितामा त्यो चडक भडक गर्ने, त्यो नगर्ने, होइन, कसैको जन्मदिन मनाउँदा त्यस्तो राष्ट्रिय सङ्कट
म आउँदैछु, हो हो हो। अब कम्तीमा कार्यकर्तालाई छोराछोरीले समेत त भन्न नपाइने नियम उनीहरूले बनाएको, त्यस्तो कडा आचार संहिता बनाए,
होइन, यस खालको चाहिँ भड्किलो चाहिँ गर्न नहुने भनेर त स्वयं उनीहरूले चाहिँ निकालेको आचार संहिता थियो।
गर्न नपाइने।
त्यो आचार संहिताको बारेमा मलाई कहीँ सोधेको थिएँ, मैले चाहिँ यो उनीहरूले नै लागू गर्दैन, यो चाहिँ अरूलाई सुनाउन, अरूलाई देखाउन यो नक्कली चाहिँ कुरा हो यो भनेर मैले उहिले प्रतिक्रिया दिइरहेको छु। त्यस कारणले कोहीको कसैको जन्म भएर अब कसले के पायो भन्ने कुरा हो। त्यस कारणले यो संस्कार हाम्रो होइन, होइन होइन,
अब नि हो, हाम्रो होइन, अब हाम्रो होइन भन्ने एउटा विरोधको कुरा छ। अनि अहिलेसम्म केपी शर्मा ओलीले प्रधानमन्त्री भएर बालुवाटार छिर्नुभन्दा अगाडि जन्मदिन मनाएको त थाहा थिएन।
थाहा थिएन हामीलाई।
अहिले के उल्का गर्न थाल्नुभयो प्रधानमन्त्रीले?
होइन, अब त्यो त अब उहाँकै वरिपरि बस्नेले चट्याए कि उहाँकै त्यस कारणले चाहिँ जन्म जयन्ती मनाएर अब नेपाली समाजलाई चकाचौँध पार्ने
उहाँमा एउटा राष्ट्र नै म हो, नेसन नै म हो, राज्य नै म हो भन्ने भूत चढ्या हो।
होइन। त्योभन्दा पनि कतिपय पैसा उनीहरूले, धन सम्पत्ति उनीहरूले चाहिँ जन्मोत्सव मनाउँछन् नेपाली समाजमा। त्यो पाश्चात्य चाहिँ सिको आएको छ। मैले अहिले पनि यहाँ नि गाउँघरमा पनि देख्छु, अहिले यहीँ सहर बजारमा पनि देख्छु, हजारौँ रुपियाँ चाहिँ जन्मोत्सव अरू उपकारको काममा, अरू जनतालाई चाहिँ सहयोग गर्ने काममा, सार्वजनिक त्यस्तो सेवाको काममा भन्दा नि त्यस खालको फाल्टु खर्च गरेर तपाईँको चाहिँ नि पैसाको चाहिँ दुरुपयोग, समयको दुरुपयोग गरेको समाजमा चाहिँ अहिले त्यो छ। यो पश्चिमा नक्कल हो।
अनि प्रधानमन्त्रीले त्यसरी हेलिकप्टर चार्टर गरेर केक मगाउने, आफ्नो अहिलेको गृह जिल्ला झापाबाट चाहिँ नि सरकारी गाडी दुरुपयोग गरेर मान्छेहरू आमन्त्रित भएका छन्। 6000 जनालाई त बोलाएर भोज खुवाउनु भएको छ उहाँले। त्यति मात्रै होइन, नेपाल ट्रस्ट जो विवादित छ, यति होल्डिङ्स जो विवादित छ, यति होल्डिङ्सका अध्यक्ष, कार्यवाहक अध्यक्ष हेलिकप्टरमा केक बोकेर त्यहाँ गएका छन्। नेपाल ट्रस्टका कर्मचारी त्यहाँ पुगेका छन्। त्यो ठाउँका विद्यार्थीहरूलाई घन्टौँ लाम लागेर चाहिँ प्रधानमन्त्रीलाई स्वागत गर्न चाहिँ लाइनमा राखिएको छ। त्यो के हो अध्यक्षज्यू?
यो राम्रो कुरा होइन, गर्दैन गर्दैन, त्यो झन् झन् बदनाम हुन्छ।
यसले प्रधानमन्त्रीलाई राम्रो गर्छ? अनि त्यो लेभलबाट
त्यो चाहिँ अब उहाँका वरिपरि बस्ने मान्छे कस्ता हुन् त्यस खालको आयोजना गरेर वास्तवमा त्यो कसैलाई पनि पच्दैन। अझ त्यो पनि अब आफूलाई चाहिँ अब कम्युनिस्ट भन्नेहरूले त्यस खालको रजगज गरेर त्यत्रो राष्ट्रिय सम्पत्ति उडाएर होइन, हेलिकप्टरका दुरुपयोग गरेर त्यस किसिमको चाहिँ नि अब जन्मोत्सव मनाउनु कुनै औचित्य छैन।
अनि त्यो भ्रष्टाचार हो कि होइन?
अनावश्यक काम हो त्यो, अनावश्यक काम हो।
त्यो त सरकारी पैसा होला नि त, त्यो भ्रष्टाचार होइन?
त्यो सरकारी पैसै हो, त्यो रकम हो होइन।
अनि त्यो भ्रष्टाचार होइन अध्यक्ष?
भ्रष्टाचार त अब तपाईँको चाहिँ नि अब कसरी भएछ त्यो सबै आफूलाई पहिले, तर त्यो चडक भडक चाहिँ नेपाली जनतालाई पच्ने काम चाहिँ त्यो होइन, त्यो गलत काम हो।
अनि त्यति मात्रै होइन, तपाईँ सङ्घीयताको विरोधी, तपाईँ देश विखण्डन गर्नुहुन्छ सङ्घीयताले
होइन होइन, नेपालमा सङ्घीयता हुन्न हो, तपाईँले बुझ्न पर्यो।
हुन्न ल,
सङ्घीयता विरोधी होइन कि नेपालमा सङ्घीयता हुन्न हो।
अनि भयो त,
होइन, राणा शासन पनि भएको थियो, पञ्चायत भएको थियो, होइन भएको थियो त, सङ्घीयता नि केही दिनलाई त भयो त, यो सधैँ त हुन्न त, यो त
हो। अब नि सङ्घीयता हुन्न नेपालमा, तपाईँको दृष्टिकोण, तपाईँको पार्टीको भिजन।
हुन्न, सम्भवै छैन। भिजन
तर त्यही जन्मोत्सवमा प्रधानमन्त्री ओलीले नेपालको नक्सा भएको केक एकातिर आफ्नो पिताजी, अर्कोतिर आफ्नो श्रीमती राखेर काटेर नेपाली आमा भनौँ न, नेपाली धरती भनौँ न, काटेर केक खानुभयो, केक खुवाउनु भयो। प्रधानमन्त्री जस्तो मान्छेले नेपालको मानचित्र भएको केक काटेर खाएको अझ बढी आलोचना भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
होइन, त्यो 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 दोहोरे अर्थ लाग्छ।
के नेपाल कोल्याप्स भएको हो? सङ्केत होइन त्यो?
हामीले आफ्नो काठमाडौँ यदि सङ्घीयता भयो भने यस्तै गरेर नेपाल चाहिँ टुक्रा टुक्रा हुन्छ भन्ने सङ्केत पनि हुनसक्छ त्यो।
होइन होइन होइन, सङ्घीयता त भइसक्यो, उहाँले त स्वीकार्नु भएको छ त।
त्यसरी होइन
तर उहाँको आलोचना के भयो भने उहाँले देश विखण्डन गर्नुभयो, काट्नुभयो, खानुभयो, खुवाउनु भयो नेपाली जनतालाई।
होइन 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 होइन, सङ्घीयता यो मुलुकमा आउनको लागि, ल्याउनको लागि चाहिँ नि अब ओली जिम्मेवार भएको मैले ठान्दिनँ। अरू कुरा उहाँसँग मेरो कैयौँ विरोध होला, असहमति होला, त्यस कारणले तपाईँको चाहिँ नि मैले त त्यो के काटे हिसाबले त के अर्थ लाग्छ भने यदि नेपालमा सङ्घीयतै रहने हो भने यही यस्तै गरेर चिरा चिरा हुन्छ, काटिन्छ देश चाहिँ भन्ने अर्थमा मैले बुझेको छु।
ए, तपाईँले पोजिटिभ सङ्केत ल्याउनु भयो।
मैले त्यसरी बुझेको छु। यदि यो सङ्घीयता तपाईँको चाहिँ रह्यो भने मुलुक, अब भन्नु न, 1 किलो चाहिँ एर्सा गुम्बाको 30 लाख पर्छ अहिले हिमालमा फल्ने उम्रने जडीबुटी, त्यो चाहिँ तराईलाई किन चाहिएन 2 नम्बर प्रदेशलाई? पहाडमा कति नदी नाला छन्, वन जङ्गल छन्, त्यो पहाड किन मिसाएनन् त्यहाँ? त्यसो हुनाले मुलुक त टुक्राइसकेका छन् नि। अब टुक्रिएला, सङ्घीयता आइसक्यो, कार्यान्वयन भइसक्यो भन्ने भन्दा पनि मुलुक कता गइरहेको छ?
जुन 1 किलो जडीबुटीलाई 30 लाख पर्छ, त्यस्तो चाहिँ जडीबुटी उम्रने ठाउँ नचाहिने उनीहरूलाई, के कारण हो?
उनीहरू धान उब्जनी हुन्छ नि त उनीहरूकोमा।
होइन होइन, धान मात्रै होइन, तपाईँले बुझ्नु पर्यो नि, यदि हिमाल पनि पहाड पनि मिसाएर दुई अझ तराई प्रदेश गराउने हो भने तराईलाई उता मिसाउने बेला तपाईँ चाहिँ मान्दैनन्, हिमालमा बस्ने मान्छेहरूले पहाडमा बस्नेले मान्दैन भन्ने कुरा त 5 नम्बर प्रदेशलाई टुक्र्याउन प्रचण्ड शेरबहादुरको नेतृत्वमा गरेको प्रयत्न असफल भएन। त्यसो हुनाले सङ्घीयता किन ल्याइए हो भन्ने कुरा त देखिसकिएछ नि, विचार भइसकेको छ नि। अझै पनि चाहिँ सङ्घीयता त आइसक्यो, यसले चाहिँ मुलुक भरिपूर्ण पार्छ। यही सङ्घीयता पाल्नको लागि त म चाहिँ नि 15 खरबको बजेट, 10 खरब चाहिँ साधारण खर्च, 5 खरब पुँजी विकास खर्च, अनि मुलुक चाहिँ चल्छ, विकास हुन्छ।
सोध्नु भएको छ प्रधानमन्त्रीलाई कहिले यो कुरा?
मैले त संसदमा तपाईँको चाहिँ 64देखि दुईटै संविधान सभा मैले यी कुरा राखेको छु। म जुन बेला क्याबिनेटमा बसेँ मैले त यी कुरा त राखेको छु नि। मैले कुन बेला हचकचाएको छु र म तँलाई मार्छ भन्दा पनि, नाक कान काट्छौँ तँलाई मार्छौँ भन्दा पनि, तँलाई करोडौँ रुपियाँले पुर्छौँ, सङ्घीयता बारेमा विरोध नगर भन्दा नि मैले त छाडेको छैन नि।
नाक कान काट्छौँ भन्दा पनि।
त्यो त पार्टीको नीति हो, मेरो काम हो कि चाहिँ पार्टीको नीति कार्यान्वयन गर्ने। अहिले पनि चैत 1 गते 5 बजेसम्म सङ्घीयता खारेज गर्नुपर्छ भन्ने ठुलो अभियान छ काठमाडौँमा।
तर तपाईँको पार्टीमाथि एउटा प्रश्न उठेको छ, म त्यो कुरा सोध्छु।
ल भन्नु।
तपाईँको महासचिव मोहन विक्रम सिंहको बारेमा, मोहन विक्रम सिंह केही दिन अगाडि, केही महिना अगाडि भनौँ न, अब सार्वजनिक हुने भन्ने कुरो आयो। अब सञ्चार माध्यममा सार्वजनिक भएर अन्तर्वार्ता दिने भन्ने कुरो आयो। यो तपाईँले के गर्न खोज्नु भएको थियो? मान्छेहरू हाँस्छन् क्या यो कुरा सुन्दाखेरि, किनभने उहाँ जताततै सार्वजनिक भइराख्ने, अनि सञ्चार माध्यममा चाहिँ सार्वजनिक हुनलाई चाहिँ अब सुरु भयो भनेर तपाईँले के प्रोपोगन्डा गर्नुभयो, किन यस्तो गर्नुभयो, हास्यास्पद काम गर्नुभयो भन्छन् कि।
होइन होइन, जति सार्वजनिक भएर चाहिँ नि अब मिडियामा रतौली गाएर हिँडेका छन् तिनले पो देशलाई के गरेका छन् भन्नु न। हाम्रो पार्टीको नीति हो। अहिलेको यो संसदीय व्यवस्था नि यो प्रतिक्रियावादी व्यवस्था हो। यो पनि अल्पसङ्ख्यक शोषकहरूले ठेकेदारहरूले फाइदा उठाउने व्यवस्था हो। यो व्यवस्थाप्रतिको विश्वास नभएको हो। त्यस कारणले पार्टीले निर्णय गरेर उहाँलाई तपाईँ चाहिँ नि मिडियामा ल्याएको थिएन। तैपनि अहिले कतिपय मिडियाहरूले चाहिँ नि ल्याइराखेका हुनाले टिभीमा जाने अनुमति चाहिँ राष्ट्रिय परिषदले दिएको हो।
उहाँ चाहिँ भूमिगत चाहिँ कसको लागि हुनुहुन्थ्यो खासमा? कोबाट भूमिगत हुनुहुन्थ्यो? सञ्चार माध्यमबाट भूमिगत हुनुहुन्थ्यो कि सुरक्षा अङ्गहरूबाट?
होइन, देशका देशी विदेशी दुश्मनहरूका विरुद्धैमा हो नि।
तर उहाँलाई आरोप के छ भने उहाँ भूमिगत भएको बाहिर नखरा गर्ने, सुरक्षाकर्मीकै गाडीले उहाँलाई चाहिने विभिन्न ठाउँमा चढाएर हिँडेका कुराहरू सार्वजनिक भए मान्छेहरूले हामीलाई भन्छन्, कोसँग हो त उहाँ आखिर भूमिगत?
होइन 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 होइन, यसो हो नि, सिद्धान्तमा नसक्ने मान्छे, राजनीतिमा नसक्ने मान्छेले त त्यस्तै कुरा गरेर हिँड्ने हो।
सेक्युरिटीले कतिपटक उहाँलाई गाडीमा लिफ्ट दिएको मान्छेहरूले देखेका कुराहरू हामीसँग गरिसके।
होइन, त्यो होइन होइन, त्यो सेक्युरिटी तपाईँको चाहिँ के ती सबै दुश्मन हुन् र?
अनि आखिर भूमिगत चाहिँ कोसँग हुनुहुन्थ्यो उहाँ?
होइन होइन, कुन चाहिँ सेक्युरिटी हो कहाँ हो त्यो देखाउनु परेन, त्यो भनेको कुरा भन्ने हो। जब राजनीतिमा तपाईँले सक्नुहुन्न, सिद्धान्तमा विचारमा सक्नुहुन्न, गर्ने यस्तै कुरा हो कि व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने, व्यक्तिलाई कसरी त्यति मात्रै होइन, एउटा चाहिँ पित पत्रकारिता गर्ने मिडियाले त भन्यो। अब बिहामा निम्तामा गएको बेलामा भारतीय राजदूतलाई 2 घन्टा भेटेर मेरो श्रीमतीलाई मन्त्री बनाइनु पर्यो भनेर मोहन विक्रमले चाहिँ वार्तालाप गर्यो भनेर मिडियामा छ्यापछ्याप्ती आयो। जुन मान्छे आफै राष्ट्रपति हुन सक्ने क्षमता राख्छ, प्रधानमन्त्री हुन सक्ने क्षमता राख्छ, सुहासिनीलाई बनाइनु पर्यो भनेर भारतीय राजदूतसँग कुरा गर्छ। एसडी मुनिसँग भेट्यो दिल्ली गएर भनेर। त्यस कारणले नेपालमा तपाईँको चाहिँ सबै पत्रिका मिडियाहरू ठिक छैन, पित पत्रकारिता गर्छन्। त्यसो हुनाले व्यक्तिको चरित्र हत्या गर्नको लागि धेरै हो।
ए भनेपछि त्यो चरित्र हत्या मात्रै हो उहाँको।
कुन चाहिँ तपाईँ चाहिँ सुरक्षा गाडीको चाहिँ ल प्रमाणित गर्नुहोस्, मलाई भन्नुहोस् त, ल कुन चाहिँ प्रहरीको, कुन चाहिँ सुरक्षा गार्डकोमा बसेर चाहिँ उहाँ कहाँबाट कहाँ जानुभयो, यो चाहिने कुरा गर्नुपर्छ नि। त्यस कारणले यस्ता चरित्र हत्या गर्ने यो चाहिँ राजनीति होइन, यो गलत कुरा हो।
अब नि अब यो मैले
कुनै पार्टीको नेता चाहिँ कति बेलासम्म भूमिगत हुन्छ, कति बेलासम्म कहाँ जान्छ भन्ने त्यो पार्टीको आन्तरिक आफ्नो कुरा हो,
तर भूमिगत कोबाट हुनुहुन्थ्यो, कोसँग नदेखिनु पर्ने थियो भन्ने जिज्ञासा चाहिँ जनतामा थियो।
होइन। अहिले पनि देशको अस्तित्व तपाईँको चाहिँ प्रश्न चिन्ह खडा छ।
यहाँ देशी विदेशी जनताका चाहिँ नेपाली जनताका दुश्मनहरू यहाँ रमाइरहेका छन्, यहाँका शासकहरूलाई खेलाइरहेका छन्। यहाँका शासकहरू जुन चाहिँ अब देशी विदेशी चाहिँ शक्तिका चाहिँ खेलाउन भएर चाहिँ काम गरिरहेका छन्। यस्तै स्थितिमा देश चाहिँ सुरक्षित छ, देशमा जे आइरहेछ यसैमा विश्वास गर्नुपर्छ। विश्वास गर्ने गरेका छन्, यसैबाट तर पनि मारेका छन्। हामीलाई विश्वास छैन नि यो संसदीय प्रणालीबाट।
अब भनेपछि तपाईँको महासचिव सञ्चार माध्यमहरूमा सार्वजनिक चाहिँ हुनुहुन्छ नि? अब
होइन, टिभीमा मिडियामा उहाँलाई जान चाहिँ राष्ट्रिय परिषदले दियो।
अनुमति दियो पार्टीले? ए ठिक छ, म यति जिज्ञासा मात्रै राखेँ।
हो हो हो
अब फर्क्यो पुरानो कुरामा, तपाईँले पार्टीको कुरा ल्यायो हुनाले मैले यो जोडिहालेँ।
हो हो
जस्तो अब गोकुल बास्कोटा प्रधानमन्त्री केपी ओलीमाथि अख्तियारमा उजुरी पनि परेको छ, हिजो मात्रै उजुरी पर्यो।
हो
अब गोकुल बास्कोटाको जुन अडियो टेप सार्वजनिक भयो, त्यो अडियो टेप सार्वजनिक भइसकेपछि त्यो प्रमाण होइन र भ्रष्टाचारको अख्तियारले समाउनु पर्थेन उहाँलाई?
होइन, अख्तियार अब यी विभिन्न संवैधानिक निकायहरू कसरी चाहिँ भागबन्डमा बसेका छन् त्यो नि बुझ्नु पर्यो नि हामीले।
कसरी बसेका छन् ती?
होइन, भागबन्डा हुन्छ नि, लोकमानलाई कसरी चाहिँ अख्तियारको प्रमुख बनाइयो भन्नु त्यो इतिहास के छ हाम्रो? त्यो कसरी निकालियो?
कसरी बनाइयो, कसरी निकालियो?
त्यसो भएको हुनाले तपाईँको चाहिँ नि अब अख्तियारले अहिले केही दृढता देखाएकै छ मान्नुपर्छ। अब ऊ फाइनल कसरी गर्छ?
तर दृढता देखाउँदाखेरि अध्यक्षज्यू, जस्तो त्यही मन्त्री परिषदको नेतृत्व गर्ने माधव नेपाल, त्यही मन्त्री परिषदको नेतृत्व गर्ने बाबुराम भट्टराईहरूलाई नीतिगत कुरामा अख्तियारले छुन मिल्दैन भनेर उहाँहरूमाथि केही गरेन। त्यही ललिता निवास प्रकरणको लाल पूर्जा सिरानीमा राखेर सुत्ने विष्णु पौडेललाई कसैले छुन सकेन। तर त्यही मन्त्री परिषदमा फाइल बोकेर जाने विजय गच्छेदार, त्यही मन्त्री परिषदमा फाइल बोकेर जाने चन्द्रदेव जोशी, त्यही मन्त्री परिषदमा फाइल बोकेर जाने डम्बर श्रेष्ठ जस्ता मान्छेहरूमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। भनेपछि रामचन्द्र पौडेलले भने जस्तो लाल झन्डाले छोपिएकाहरूलाई अख्तियारले हेर्न सकेन भनेर आरोप लगाए रामचन्द्र पौडेलले। त्यस्तै भएको हो यो। किन प्रधानमन्त्री जोगिने मन्त्री फस्ने, प्रधानमन्त्री जोगिने मन्त्री फस्ने,
हो, यसबाट तपाईँले के बुझ्नुपर्छ भने अहिले पनि मुलुकमा तपाईँको चाहिँ डरलाग्दो स्थिति छ। त्यसो भएर यो प्रणालीप्रतिको हाम्रो विश्वास नभएर हाम्रो पार्टीको महामन्त्री अहिले पनि भूमिगत हुनुहुन्छ,
अझै भूमिका हुनुहुन्छ।
अर्धभूमिगतै हुनुहुन्छ नि त तपाईँको चाहिँ। त्यसो भएको हुनाले त्यो एकातिर यस्तो डरलाग्दो स्थिति छ होइन, सत्तामा शक्तिमा बस्नेले चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर यस्तो मनपरी गरेका छन् होइन। अब नीतिगत निर्णयको आधारमा होइन कैयौँ चाहिँ अब दोषी मान्छेहरूलाई जोगाउने काम भएको छ। अब जतिलाई मुद्दा परेको छ ती सबै चाहिँ दोषी हुन् भन्ने पक्षमा म छैन।
तर अख्तियारले राम्रो काम गर्यो भन्दाखेरि त अख्तियारले त पक्षपातपूर्ण काम गरेर रहेछ नि त।
होइन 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 होइन, पक्षपात पनि गर्यो, राम्रै काम गर्न सकेन नि, त्यो त सबैले थाहा भएको कुरा हो। कमसेकम 175 जनालाई मुद्दा चलाएको छ। त्यस कारणले दुधको दुध पानीको पानी हुनुपर्छ। जसले अपराध गरेछ, जसले बदमासी गरेको छ त्यो फुत्कन पाउनु हुन्न, फुत्कनु नफुत्कोस्, अख्तियारले दृढता देखाओस्। अख्तियारले त अब पेस गर्ने हो, अब अदालतको काम हो साँच्चै कुरा गर्नु।
त ठिक छ, तर अख्तियार एउटा सत्तारूढ नेकपाको भातृ संस्था जस्तो भयो। प्रधानमन्त्रीले कति बेला के आदेश दिनुहुन्छ र अख्तियारले के काम गर्ने भनेर पर्खेर ट्वाल्ल हेर्ने भन्दा अख्तियारको अर्को हैसियत भएन, किनभने संवैधानिक परिषदबाट उनीहरू नियुक्त भएको छन्। तपाईँले भने जस्तो भागभन्डामा नियुक्त भएको छन्। तपाईँले भने जस्तो भोलि सरकारको विरुद्ध र सरकारलाई अपाच्य हुने काम गरे त उनीहरूको जागिर जान्छ भन्ने कुरा पनि गर्छन् के।
हो, यही हो संसदीय प्रणालीको चाहिँ विशेषता। केही सीमित टाँठाबाठाहरूले नै यसलाई सदुपयोग दुरुपयोग गर्छन्। न्यायपालिका जति जति तपाईँको चाहिँ त्यहाँ मुद्दा जान्छन् त्यहाँ कसरी चाहिँ न्यायालयले चाहिँ छिनोफानो गर्छ त्यो पनि हेर्न बाँकी छ। त्यस कारणले जे जति चाहिँ मुद्दाहरू उठान भएका छन् त्यसलाई चाहिँ त हामीले राम्रै मानेका छौँ। तर अब न्यायपालिकाले चाहिँ नि जो बदमास गर्ने मान्छे छन्, जसले भ्रष्टाचार गरेका छन्, तिनी चाहिँ कुनै पनि मूल्यमा तिनी सोर्स फोर्स लाएर तिनी उम्कन चाहिँ हुँदैन। र जो मान्छे तपाईँको चाहिँ नि अब निर्दोष छ, परिबन्धले परेको छ, उसलाई फसाइन हुन्न भन्ने हो हाम्रो माग चाहिँ।
अब नि सत्तारूढ नेकपामा राष्ट्रिय सभाको सांसदलाई पनि प्रधानमन्त्री बन्ने अधिकार अथवा त्यो बाटो खुला गर्ने भन्ने बहस सुरु भएको छ।
शनिबारको सचिवालय बैठकमा पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको सांसदलाई पनि प्रधानमन्त्री हुन पाउने व्यवस्थाको चाहिने संविधान संशोधन गर्ने कार्यदल गठन गरौँ भनेर प्रस्ताव पेश गर्नुभएछ। केपी ओली मौन हुनुभयो त्यसमा, किनभने वामदेव गौतमलाई केपी ओली प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्न भन्ने समाचारहरू आइरहेछन्। भनेपछि एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउन, राष्ट्रिय सभाको सांसदलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने कुरा कतिको उचित हो अध्यक्षज्यू? यस्तो गर्न मिल्छ?
यो अनुचित कुरा हो, यो घटिया कुरा हो, यो सुन्न सुनाउन पनि नहुने कुरा हो यो होइन। कुनै बेला प्रचण्डजीले संसदमा भन्नुभएको थियो, मैले माधवजीलाई प्रधानमन्त्री बनाएँ, मैले सुशीलजीलाई बनाएँ, मैले झलनाथलाई बनाएँ, केपीलाई बनाएँ, अब एकजना मान्छे मलाई बनाउन बाँकी छ।
झलनाथलाई बनाए, केपीलाई बनाए,
संसदमा चाहिँ त्यही कुरा गर्दाखेरि दुनियाँ त्यहाँ संसद सबै गललल हाँसेको थिए, सबैको नजर चाहिँ ऊ चाहिँ वामदेवमाथि गएको थियो।
वामदेव।
त्यस कारणले यस्ता झल्लु काम गर्ने, यस्ता चाहिँ गलत कुरा गर्ने यो प्रवृत्ति छ। यस्ता प्रवृत्तिका विरुद्धमा चाहिँ हामी चाहिँ यो राम्रो प्रवृत्ति नै होइन। प्रतिनिधि सभाको मान्छे चाहिँ प्रधानमन्त्री हुने संविधानमा व्यवस्था छ। अब
अनि फेरि नि अब जनताले त 5 वर्षको लागि हारिस, त संसदमा जान उपयुक्त छैनस् भनेर भित्तामा पुर्याएको वामदेव गौतमलाई अलिकति लाज लाग्नुपर्ने होइन यो कुराले?
लाज लाग्नेलाई लागेन हो, जसलाई लाजै लाग्दैन होइन। अब तपाईँको चाहिँ नि इज्जत हुनेको पो इज्जत जाला भन्ने डर हुन्छ होइन।
इज्जतै नभएको।
इज्जत भएकाले यस्तो कुरा गर्छ। प्रतिनिधि सभामा तिमी हार्यौ होइन। अब कुनै बेला कसैले भने सुन्थ्यो, प्रतिनिधि सभामा जनताले चाहिँ प्रतिनिधि हुन लायक छैन भनेर हराइसकेपछि कहाँको राष्ट्रिय सभामा जाने
त्यही नारायण काजी हेर्नुहोस् होइन।
होइन? त्यो होइन, राजनीति त नेपालमा व्यापार हो नि त।
अनि के रमिता गरे यो नेकपाहरूले?
राजनीति त कमाउने भाँडो हो नि। राजनीति त नेपालमा चाहिँ जीविकोपार्जन, सम्पत्ति आर्जन गर्ने हतियार हो नि। किन नगर्ने त्यसो? जुन देशमा राजनीति व्यापार हुन्छ, राजनीति चाहिँ जीवनोपार्जन गर्ने चाहिँ हतियार हुन्छ, त्यस्तो देशमा त्यस्तो ठाउँमा यो त हुन्छ त। यसलाई कसले गलत? राजनीति चाहिँ जनताको सेवाको लागि, राष्ट्रको मुक्तिको लागि होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षाको लागि राजनीति गर्नेलाई पनि त्यो नियम लागू हुन्छ। जसको लागि चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा, राजनीतिबाटै तपाईँ चाहिँ सम्पत्ति आर्जन गर्ने राजनीतिलाई हतियार बनाएर जो हिँडिरहेका छन्, देख्नु भएन संसदमा तलदेखि माथिसम्म जनप्रतिनिधि भएको ठाउँमा कति ठेकदार छन्, कति कति ठेकदारहरू छन्। तपाईँ चाहिँ स्थानीय निकायदेखि चाहिँ सङ्घ भन्नु न, ती ठेकदारहरू, ती भूमाफियाहरू, ती सहकारी माफियाहरू होइन, अब ती मेडिकल माफियाहरू, ती ब्याङ्करहरू, उनीहरूले तपाईँ चाहिँ नि बहुसङ्ख्यक जनताको हितमा नियम बनाउँछन्, कानुन बनाउँछन्, सरकार बनाउँछन्। यो त भन्ने कुरा हो, भन्ने कुरा हो।
यो त सब भन्ने कुरा न हो। अनि नि अब संविधान संशोधन गर्नलाई कार्यदल बनायो, माधव नेपालको अध्यक्षतामा बनाएको छ। त्यसमा सुभाष चन्द्र नेम्वाङ र खिमलाल देवकोटा पनि हुनुहुन्छ। तर सुभाष नेम्वाङले आपत्ति जनाइसक्नुभयो, आफैले जारी गरेको संविधान संशोधन गर्नलाई म त्यो आयोगमा कार्यदलमा बस्दैन भनेपछि त्यो नजन्मिँदै कार्यदल विवादमा पर्यो भने अब नेकपामा यसले विवाद निम्ताउने खतरा भएन?
विवाद त हुन्छ नै होइन। सुभाषजीले जुन प्रतिक्रिया दिनुभएको छ उहाँले जायज दिनुभएको छ।
जबकि
उहाँ त आफूले तपाईँको चाहिँ नि दुई दुईवटा संविधान सभाको चाहिँ नेतृत्व गरेर आफ्नो क्षमता देखाइसकेको मान्छे हो। त्यस कारण तपाईँको चाहिँ नि उहाँले जुन प्रतिक्रिया देखाउनु भएको छ त्यो जायज प्रतिक्रिया हो।
त्यो गोप्य राखिए
कुनै कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि
एउटा व्यक्तिको लागि
संविधान संशोधन गर्छन् नेपालमा भन्दाखेरि संसारले के भन्ला?
यो त नेकपा आफै खुइलिने काम गरेन र, यो खुइलिने काम होइन।
विडम्बना हो यो त होइन। खुइलिनुको नि सीमा हुन्छ नि
अनि वामदेव गौतमले त्यो सोच नभएको हो, प्रचण्डले त्यो सोच नभएको हो।
होइन। मैले व्यक्तिको नाम नलिउँ। जुन देशमा, जुन समाजमा राजनीति तपाईँको चाहिँ नि जीविकोपार्जन गर्ने, सम्पत्ति आर्जन गर्ने हतियारको रूपमा परेको हुन्छ, यस्तै हुन्छ।
अब म अन्तिममा छु। एमसीसी प्रकरण, एमसीसी को बारेमा नेपालमा अत्यन्तै बहस भयो, त्यो चाहे चिया पसल होस्, चाहे त्यो चौतारो होस्, चाहे कुनै सार्वजनिक फोरम होस्, जतासुकै एमसिसीको बारेमा सुनिन्छ क्या आजभोलि। त्यो चाहे बुझेका मान्छे हुन्, चाहे नबुझेका मान्छे हुन्, चाहे धेरै बुझेका मान्छे हुन्, सबैले एमसिसी एमसिसी भन्छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? एमसिसी पारित हुनुपर्छ, एमसिसी घातक छ, एमसिसी सुखी र समृद्धिको बास्केट बोकेर आएको छ, अनेक थरीका भइरहेको बेला चित्रबहादुर केसी र राष्ट्रिय जनमोर्चाको चाहिँ धारणा के हो?
राष्ट्रिय जनमोर्चाले सुरुमै वक्तव्य दियो कि यो एमसिसी चाहिँ आइपिएसको अभिन्न अङ्ग हो, होइन? त्यस कारणले यो प्रोजेक्ट चाहिँ यो एमसिसी आइपिएसको अभिन्न अङ्ग हो भनेर त स्वयं अमेरिकाका तपाईँ चाहिँ जिम्मेवार उत्तराधिकारीहरूले, जिम्मेवार मान्छेहरूले भनेको छ यो आइपिएसको चाहिँ अङ्ग हो है यो एमसिसी, यो विशुद्ध एमसिसी होइन। जस्तो हामीले विरोध गर्ने भए त युएसएड थियो नि अमेरिकाको लामो समयदेखि, त्यतिबाट आउँथ्यो नि त सहायता, होइन? त्यस कारण तपाईँ चाहिँ यो ट्रम्प आइसकेपछि एमसिसीसित तपाईँ चाहिँ आइपिएस जोडेर नेपालमा तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ सैनिक तपाईँ अखडा बनाउने उद्देश्यका साथ आएको छ, होइन? अझ आश्चर्यको कुरा त तपाईँलाई के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ जो कार्यदल बन्यो नि, त्यो कार्यदल बनिसके त्यो कार्यदलका मान्छेलाई आएर तपाईँ चाहिँ त्यो एमसिसीका जिम्मेवार मान्छेहरूले आएर दबाब दिनुको औचित्य के हो?
झलनाथ खनालहरूलाई भन्नुभयो
तपाईँलाई मैले मद्दत गर्न खोज्छु, होइन? तपाईँले मद्दत लिन मान्नुहुन्न भने मैले दबाब किन दिन्छु? त्यसो हुनाले एउटा कथा छ, नेपाली कथा। एउटाले तपाईँको चाहिँ नि एउटा महिला कुम्लो बोकेर माइततिर हिँडिरहेछन्, पछाडि एउटा ठग चाहिँ पछि लगाइराखेको रहेछ। होइन, म चाहिँ माइत मेरो बाटो हिँडिरहेको छु, तिमीले मलाई हेर्दै पछि पछि किन आइसक्यौ भनेको, म चाहिँ तिम्रो मायाले होइन, त्यो कुम्ला मायाले हो, त्यो कुम्लो खोज्नलाई हो भन्थ्यो अरे। ठिक त्यस्तै अमेरिकाले चाहिँ नेपालीहरूको गरिबी हटाउन, नेपालीहरूको चाहिँ नेपालमा चाहिँ विद्युत चाहिँ उत्पादन गर्न, त्यो उत्पादित बिजुली बाहिर लानलाई कति वर्ष भयो नेपाल र तपाईँ अमेरिकाको दौती सम्बन्ध भयो भन्नु, 70 वर्षसम्म उसले किन त्यो भैँचालो गएको बेलामा त त्यो 55 अरब लो यही पुनर्निर्माण गर्नु पर्यो भने किन दिएन?
बाटो सडक सञ्जाल बनाउन 70 वर्ष भयो।
त्यसो भएको हुनाले आश्चर्यको कुरा त के छ भने अमेरिकाका नागरिकहरूभन्दा नेपालका कैयौँ बुद्धिजीवीहरू, कैयौँ पार्टीहरू, कैयौँ आफूलाई चाहिँ जान्ने सुन्ने भन्नेहरू त्यो एमसिसी स्वीकार गर्नुपर्छ भनेर को हलो गर्यो त्यसो मलाई आश्चर्य लाग्छ। अहिलेसम्म कति आयो विदेशी आर्थिक सहायता यहाँ? 39,000 एउटा नेपाली टाउका ऋण छ अहिले पनि। अहिले पनि 2000 1500देखि 2000 नेपाली चाहिँ लर्को लाएर बाहिर गएछन् विदेशमा, यहाँ उद्योग धन्दा कल कारखाना काम नभएर। त्यसो भएको हुनाले एमसिसी बेठिक छ भन्ने कुरा त स्वयं सत्ताधारी पार्टीभित्रै जोरदार रूपले आयो नि, होइन?
अब सत्ताधारी पार्टीले एउटा कार्यदल पनि बनायो झलनाथ खनालको अध्यक्षता, त्यसले प्रतिवेदन पनि बुझाइसक्यो।
हो बुझ।
तर त्यो कार्यदल बन्यो, चाहे त्यो संसदमा होस्, चाहे त्यो नेकपाको केन्द्रीय समितिको बैठकमा होस्, प्रधानमन्त्री केपी शर्मा ओलीले एक हो एमसिसी पास हुन्छ भन्दै हिँड्नुभयो क्या कार्यदल बनिरहेको बेला पनि। अनि पुष्पकमल दाहाल चाहिँ के भन्नुहुन्छ भने कहिले पास हुन्छ भन्नुहुन्छ, कहिले पास हुँदैन भन्नुहुन्छ। अनि यी दुईटा अध्यक्षले चाहिँ कहिले एउटाले चाहिँ प्रष्टसँग पास हुन्छ भन्ने, अर्कोले हुन्छ पनि भन्ने, हुँदैन पनि भन्ने, उहाँहरूले गर्न चाहिँ के खोज्नु भएको थियो?
गर्न के खोजेको भने तपाईँको चाहिँ नि यो एमसिसीको योजना तपाईँको चाहिँ त्यो अमेरिकालाई घेरा, चाइनालाई घेराबन्दी गर्ने उद्देश्यले आएको आइपिए जोडिएर, यो विशुद्ध एमसिसी छैन।
हजुर हजुर,
जस्तो हामीले विरोध गर्ने भए त युएसएड अन्तर्गत अमेरिकाले नेपाललाई दिने सहायताको विरोध गर्दा पनि हामीले त कैयौँ वर्ष त आयो त
जुन खतरनाक छ त्यसको विरोध गर्नुभयो
हो। त्यो आइपिएस चाहिँ जब यसमा जोडियो र न हामीले विरोध गरेका छौँ। नेकपाभित्र तपाईँको चाहिँ नि धन्यवाद दिनुपर्छ कि चाहिँ कैयौँ नेताहरूले, कैयौँ सांसदहरूले यहाँभित्र खतरा छ है, चाहे प्रधानमन्त्रीले भनुन्, चाहे अध्यक्षहरूले भनुन्, यो त तपाईँको चाहिँ नि यहाँभित्र चाहिँ नि यो विशुद्ध हामीलाई यो आर्थिक सहायताको रूपमा आएको छैन है, दालमा काला है, विचार गर भनेर चाहिँ जुन आवाज आएछ तर त्यहीमा प्रतिपक्षले टुप्पीदेखि पैतालासम्म बल निकालेर सबै प्रतिपक्ष एकजना पनि विचार गरौँ न, यत्रो आवाज आइयो
भनेर आवाज बुलन्द गर्नुभयो। चाहे कमल थापा हुन् चाहे प्रकाश चन्द्र लोहनी हुन्, सबै पास गर्नुपर्छ भनेर
ल हो। यसले के बुझाउँछ भन्नुहोस् त? कुनै पनि शक्ति राष्ट्रले त्यो देशका बुद्धिजीवीहरू, त्यो देशका पार्टीका मान्छेहरू, त्यो देशका प्रशासकहरू उनीहरूलाई कसरी खरिद्छ?
राजनीतिक पार्टीहरू।
त्यो अर्को त साम्राज्यवादी देशको भक्ति गरेको देख्दा मलाई वैराग्यमा लाग्छ, बुझ्नु भएन? यहाँ उनीहरूलाई दुखेको कपाल अहिलेसम्म आएको विदेशी सहायता एनजिओहरूले, आइएनजिओहरूले गुल्छेर उडाएर होइन यहाँ सर्वस्व गरेर हिँडेको, त्यसमा उनीहरूलाई केही कपाल दुखेको छैन।
तर नि
त्यस कारणले यहाँ अर्बौँ भ्रष्टाचार भएको छ सरकारमा बस्नेहरू। एउटा मन्त्रीले 70 करोड रुपियाँ चाहिँ खाना हेराफेरा गर्यो, यस्ता कुरा भन्दा तपाईँ चाहिँ नि बाह्य शक्तिको चाहिँ ल्याएर त्यसले यहाँ चाहिँ देशको विकास हुन्छ भन्ने जो सोच छ त्यो एउटा गुलामी चाहिँ प्रवृत्ति हो, राष्ट्रको अधोगति हो त्यो।
अब नि प्रधानमन्त्री ओली निरन्तर पास हुन्छ भन्ने, नेकपाभित्र विरोध हुने, त्यही बेला अमेरिकाले चाहिँ त्यो निशर्त पास गर, कुनै पनि संशोधन परिमार्जन केही हुँदैन भनेर दबाब दिएको दिइ छ। सँगै नेकपाको कार्यदलले प्रतिवेदन बुझायो परिमार्जनसहित पास गर्दा फरक पर्दैन, परिमार्जन गरिएन भने चाहिँ सार्वभौम सत्ता खतरामा पर्छ, होइन परिमार्जन त्यहाँ केही खतरनाक बुँदाहरू छन् त्यो परिमार्जनसहित चाहिँ पास गर भनेर निर्देश दिइसक्यो, त्यो प्रतिवेदन दिइसक्यो भने अब के हुन्छ?
यसो हो, त्यहाँ भएका त त्यो चाहिँ आइपिएसलाई त्यसलाई हटाएर चाहिँ विशुद्ध एमसिसी मात्रै होइन भन्ने कुरा त आयो नि प्रतिवेदनमा।
त्यो तपाईँहरूले पनि स्वीकारेको छ आइपिएस हटेपछि?
होइन, हामीलाई छैन। आइपिएस त हटाउनै चाहन्न, अमेरिकाको उद्देश्य बेग्लै हो।
हो, उसले हट्दै हट्दैन भनिसक्यो,
होइन, खारेज हुनुपर्छ। त्यो 55 अरब रुपियाँले चाहिँ हाम्रो देशको अस्तित्व तपाईँले चाहिँ नि मा चाहिँ दाउमा राख्न सक्नुहुन्छ?
खारेज भन्दा अर्को विकल्प छैन।
खारेज हुनुपर्छ। होइन, यहाँ खरबौँ रुपियाँ भ्रष्टाचार भएर गएको छ।
तर प्रधानमन्त्री त टेबल हुन साथ पास हुन्छ भन्नुहुन्छ त फेरि
यहाँ त त्यो उहाँले पहिले पहिले रहर गर्नुभयो, कान्तिपुरमा उहाँले विस्तृत अन्तर्वार्ता दिनुभयो, तर अलि होइन भने हो तर आखिरी तपाईँ चाहिँ सत्य त सत्य रहेछ नि त।
महराले समेत उहाँले महराले पास गर्न दिएनन् भनेर भन्नुभएको।
अब उहाँकै आफ्नो पार्टीभित्र त्यो त खुदै सांसदहरूले, खुदै राष्ट्रिय स्तरका नेताहरूले, खुदै चाहिँ त्यहाँभित्र अब आश्चर्य कुरा चाहिँ प्रतिपक्ष चाहिँ नि एक ढिक्का छ।
तर अचम्म छ है, तपाईँ त्यति बेला पनि सायद संसदै हुनुहुन्थ्यो, 2051 सालपछिको म कुरा गर्दैछु, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला, जुन बेला महाकाली सन्धि भयो 54 सालमा होला सायद, 54 सालमा महाकाली सन्धि हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा थिए।
54
त्यसलाई पास गर्नुपर्छ भनेर विपक्षी दलको नेतामा, प्रमुख प्रतिपक्षी दलको नेता त होइन, तर विपक्षीतिरबाट चाहिँ उहाँ चाहिँ त्यसलाई पास गर्नुपर्छ भनेर केपी शर्मा ओली चाहिँ एकदमै लाग्नु भएको थियो, उत्पातै लाग्नु भएको थियो, तपाईँलाई थाहा छ।
उत्पात थाहा छ।
तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ठ्याक्कै विपक्षी दलको नेतामा शेरबहादुर छन्, उनी उत्पात तरिकाले लागेका छन्। यो कस्तो संयोग हो?
यो संयोग हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि सौदाबाजी गरेर सत्ता र शक्तिमा बस्ने नियत हो यो, स्पष्ट
भनेपछि देशलाई उँधो गतिमा लैजान यिनीहरू उद्धत भएर लागेछन्,
होइन। देखियो त महाकाली सन्धि गर्दा कसो गरे, अपर कर्णाली चाहिँ कसरी दिए चाहिँ इन्डिया चाहिँ एउटा कम्पनीलाई, टाट उल्टिया कम्पनीलाई, कोशीको के हालत छ। त्यस कारण चाहिँ मुलुकको जुन जलस्रोत हो त्यो जलस्रोत जति त जति छ त्यो त उनीहरूले भारतलाई बुझाए, बुझाउने बेला उनीहरूले गर्ने कुरा यही हो, यति फाइदा छ नेपाललाई। त्यो टनकपुर सन्धिमा चाहिँ स्वयं मदन भण्डारीसित सँगै म काठमाडौँबाट त्यहाँ विरोध सभामा गएको छु, त्यहाँ हेर्नु महाकाली सन्धि हुने बेला तपाईँ चाहिँ नि पश्चिमबाट घाम झुल्कियो, अब नेपाललाई चाहिँ खर्बौँ रुपियाँ आम्दानी भयो भन्ने त यिनीहरू नै हुन्।
फेरि अहिले पनि यिनीहरू छन्।
आज चाहिँ महाकाली सन्धिले कति चाहिँ नेपाली जनतालाई चाहिँ फाइदा दियो। अप्पर कर्णाली चाहिँ एउटा टाट उल्टीको कम्पनीलाई दिएर त्यो अप्पर कर्णाली त्यत्रो योजना आज घर न घाटा गराएर कसरी अब गर्दा गर्दा नयाँ कुरा बङ्गलादेशलाई चाहिँ बिजुली बेच्ने भइरहेछन्। नेपाल इन्डियाको लगानीमा तयार भएको बिजुली मात्रै चाहिँ नि इन्डियाले लिन्छ। त्यस कारण त्यो एमसिसी अन्तर्गत आएको पैसाले निकालेको विद्युत पनि इन्डियाले लिन्न। त
अब नि म अन्तिममा छु, एउटा चुरो कुरो के गरौँ भने आजको कार्यक्रमको हामीले चुरो कुरो निकाल्नै पर्छ। अब देश भ्रष्टाचारको तुवालोले छोपिएको छ, एकातिर एमसिसीको आक्रमण छ, अमेरिकाले दबाब दिएको छ,
दिएछ।
अर्कोतिर नेकपाभित्र विवाद उत्कर्षमा छ, एउटा गोकुल बास्कोटा जोगाउने, अर्को चाहिँ नि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने विषयले नेकपामा विवाद छ। काङ्ग्रेस आफ्नै अन्तर्कलहमा फसेको छ। अब यो देशलाई यो दलदलबाट मुक्ति दिलाउन, जनताको जनजीविकाको सवालमा बोल्न तपाईहरू चाहिँ के गर्दै हुनुहुन्छ? राष्ट्रिय जनमोर्चा कस्तो कार्यक्रम लिएर जनताको मन जित्ने र यी सम्पूर्ण दलदलबाट जनतालाई मुक्त बनाउने अभियानका साथ अगाडि आउँदैछ,
होइन, राष्ट्रिय जनमोर्चा लगायत 9 दलले चाहिँ नि यो एमसीसी खारेज हुनुपर्छ, यो जुन 3टा भक्तपुर जिल्लाभन्दा धेरै भूभाग भारतले आफ्नो नक्सा राखेर चाहिँ नक्सा जारी गरेको छ होइन। राज्यले चाहिँ अब त्यो भूमि फिर्ता गर्नुपर्छ होइन, एमसीसी खारेज गर्नुपर्छ भन्ने कुरा त नेपाली जनताको तर्फबाट चाहिँ आवाज उठिरहेको छ। ढिलो चाँडो सत्यको जित हुन्छ, हेर्नुहोस् है।
त्यसको नेतृत्व गर्नुहुन्छ?
त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले त गरि नै राखेको छ नि।
अब जस्तै तपाईँले लिम्पिया धुराको र लिपु लेकको पनि कुरा उठाउनु भयो, हुन त अब 62,000 भन्दा बढी हेक्टर भारतले हाम्रो हडपेका छ। अनि एकातिर सीमाको बारेमा बोल्दै नबोल्ने प्रधानमन्त्री केपी ओली, म G2G वार्ता गर्छु भन्नुभयो, म समाधान गर्छु भन्नुभयो। अस्ति भर्खरै उप प्रधानमन्त्री ईश्वर पोखरेल कालापानी पुग्नै नसकेर बीच बाटोबाटै फर्किनु भयो, यस्तो अवस्था छ। त्यस बेला केपी ओलीले देशलाई केकलाई काटेर खानुहुन्छ भनेर पनि सामाजिक सञ्जालमा कुरा भएको छ। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ यस्तो बेला?
होइन, हामीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको रक्षा हुनुपर्छ। हाम्रो चाहिँ नि भारतले 71 ठाउँमा कब्जा गरेको छ, त्यो त ठुलो भूभाग भयो। तपाईँ सुस्तको 14,000 हेक्टर भन्नु न अब लगायत तपाईँ चाहिँ नि तराईका कुनै जिल्ला बाँकी छैन जहाँ उसले चाहिँ नअडपे होस्।
हो,
त्यस कारणले उसको कालान्तरमा चाहिँ भारतको के छ उद्देश्य भनेर भन्दाखेरि यसलाई निल्ने नै छ, यसलाई सिक्किमै बनाउने छ होइन।
अब लेन्डुपहरू पनि त तयार छन् फेरि यहाँ।
होइन, लेन्डुप त तयार त अमेरिकाले गरेको छ, नेपालमा लेन्डुप भारतले गरिरहेको छ। त्यो त उनीहरूले पहिला यहाँका तपाईँ चाहिँ लेन्डुप तयार गरेर नै गर्ने हो, त्यही किसिमले जनमत तयार गर्ने हो।
अब त्यो कुरा रोक्नलाई
त्यसको त्यो रोक्नलाई लगातार राष्ट्रिय जनमोर्चा लगायत देशका कैयौँ अब चाहिँ न्यायप्रेमी जनताहरू पार्टीहरूले लगातार सङ्घर्ष गरिरहेका छन्। निर्विवाद रूपमा चाहिँ भारतलाई नेपाल खान पनि दिन्नन्। निर्विवाद रूपमा तपाईँ चाहिँ नि साम्राज्यवादीहरूका जुन योजना नेपालमा थोपर्न खोजिएछ त्यो सजिलै चाहिँ हुनेवाला छैन।
हस् केसीज्यू, तीन घुम्ती टिभीको चुरो कुरोमा आइदिनु भयो, आफ्ना मूल्यवान भनाइ र देशका लागि राष्ट्रका लागि व्यक्त गर्नुभयो, यसको लागि मेरो तर्फबाट र चुरो कुरोको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई पनि समसामयिक विषयमा अब कुरा गर्ने, पार्टीका कुरा गर्ने अवसर दिनुभयो तपाईँलाई र यो तीन घुम्ती होइन र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सङ्कटमा छ, भ्रष्टाचार मुलुक डुबेको छ।
हजुर,
त्यसो भनेर हामी निराश भएर बस्ने होइन। जनताको सङ्गठित शक्तिबाट हाम्रा अगाडि राष्ट्रका अगाडि देखिएका यी सबै विकृति विसङ्गतिलाई पराजित गरेर हामी उत्साहपूर्वक अगाडि जानुपर्छ।
हस् हस्।
हवस्, धन्यवाद।